ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। कान्ति स्थिता मृषति निन्दित शारदेन्दु एत्रैर्कतो विलसिता मतिशाङ्गशोभा। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ। श्रीकृष्णचरणां भोज सर्वदुःख गमिष्यति। भगवान परब्रह्म परमात्माका दिव्यमय वृन्दावनीय निवृत्त निकुञ्जमा अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्माका दिव्यमय झुलन महोत्सवको आनन्द यहाँहरू लिइरहनु भएको छ। सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि भगवान श्रीहरिबाट दिव्यमय वृन्दावनीय झुलन महोत्सव प्रकट लीला साभार गरी बक्सेको छ। सबैले आस्वादन गरेर घर घरमा जहाँ दुःख पीडा अप्ठ्यारो असजिलोपना छ ती जनहरूले सर्वदा आनन्द सुखमय परमात्माको दोलस्थलीको दर्शन, झुलन महोत्सवको दर्शन, छाक भोग भगवानलाई निवेदन गरेर दुःखबाट निवृत्त हुन सकिन्छ। त्यस्तो माङ्गल्यमय भगवानको झुलन महोत्सवमा यहाँहरू सबैलाई जय श्री राधे, जय श्री राधे, जय श्री राधे। भज मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल। भज मुकुन्द माधव जय घनश्याम, देवकी नन्दन राधे श्याम। भज मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल। हरि हरि बोल भक्त हरि हरि बोल। केशव माधव हरि हरि बोल। भज मुकुन्द माधव गोविन्द बोल। केशव माधव हरि हरि बोल। राधे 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 जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। जय राधे भज श्री राधे। राधे राधे श्री राधे। राधे राधे श्री राधे। राधे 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 बोलो राधे जय श्री राधे। राधे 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 भजो राधे जय श्री राधे। राधे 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 भज राधे जय श्री राधे। राधा कृष्ण भगवान की जय। झुलन बिहारी सरकार की जय। पशुपतिनाथ भगवान की जय। मंगल्यमय अमृतको वर्षा भइरहेको छ। जताततै अमृत तत्त्वको वर्षा भइरहेको छ, आनन्दको वर्षा भइरहेको छ। दुःख भन्ने विषय कहीँ पनि छैन। किनभने जहाँ दुःखका पुञ्जहरू जगतमा रहन्छ, तर जगतभन्दा उपर त उठिसकेपछि अथवा ब्रह्मानन्द परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम एकं नित्यं विमलमचलं सर्वदी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सतगुरुं त्वां नमामि। यी सतगुरु भगवान परमात्मा नै भइबक्सिन्छ। त्यसैले भावातीत भएका जनहरूका लागि वर्षाकालको यो मेघ झैँ आनन्दको वर्षा चारैतिर भइरहेको छ। आनन्दको शोभा ती जनहरूले प्राप्त गरेर संसारको सारा भवबन्धनको दुःखलाई विस्मृति गरेका छन्, बिर्सिएका छन्। किनभने आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द रूप परब्रह्म परमात्मा हाम्रा अगाडि र पछाडि लीला विहार गरिरहनु भएको छ, लीला रचिरहिबक्सेको छ। भगवान सम्पूर्ण वेदीहरूमा होइन, अब यस समय मनुज जस्तै, मानुष जस्तै रूपहरू धारण गरेर अनेक रूपहरूको द्वारा प्रभु जनहरूका मनमन्दिरबाट प्रकाशित भएर बाहिर सवारी भइबक्सेको छ। वर्षाकालको आगमन हुन साथै सारा प्रकारका भवबन्धनहरू आफै छुटेर जान्छन्। त्यसैले वर्षा ऋतुको आगमन त्यसै हुँदैन, त्यसै ऋतुहरूको सृष्टि भएको छैन। त्यसमा पनि श्रावण महिना वर्षा ऋतुको माङ्गल्यमय शुभ बिहानी जनहरूका लागि दुःख हरण गर्नका लागि, कार्य सिद्धि गराउनका लागि, जीवन धन्य गर्नका लागि सहजै प्रकारद्वारा ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, ब्रह्मानन्दी बनेर सारा दुःखबाट पावनानीति पावनम भगवान परमात्मालाई यजन गर्दै पावन बनेका जनहरू सहजै मुक्त ज्ञानी हुँदछन्। ती मुक्त ज्ञानीहरूद्वारा पनि आराधना गरिनुभएका राधा कृष्णदेव प्रभु झुलनमा राज भएको छ। त्यो झुलनको दिव्यमय शोभा अति मनोहारिणी छ। आनन्द वृन्दावन चम्पुमा भगवानको माङ्गल्यमय गुणहरूको आख्यान गरिएको छ। कल्पद्रुमादि श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। पृष्ठ भनेको सबैले स्तुति गरिनका लागि योग्य हुनुभएका भगवान राधा कृष्णदेव प्रभु कल्पद्रुमका समान, कल्पवृक्षका समान, चारैतिर कल्पवृक्षले सुशोभित भएका खम्बाहरू भगवानको दर्शनीय चारैतिरबाट हुन सक्ने, चारै कोण चतुष्कोणीका चारै कोणबाट पूर्व पश्चिम उत्तर दक्षिणका दिशाबाट भगवानको माङ्गल्यमय दर्शन हुने यस्तो माङ्गल्यमय शोभनीय र अनेक पुष्पादिहरूद्वारा सुसज्जित भएका तोरणहरू भनेर बताइएको छ। तोरणहरूले अति सुन्दर मनोहारी झुलनको श्रृङ्गार गरिएका अवस्थामा राधा सहित श्री कृष्णचन्द्रदेव प्रभु त्यो झुलामा सवारी भइबक्सेको छ। त्यो झुलनमा सम्पूर्ण भगवान परमात्माको आगमनलाई स्वागत गर्नका हेतु पूर्व पश्चिम उत्तर दक्षिणमा देवताहरू आएर राज हुनुभएको छ, इन्द्रादि गणहरू राज गर्नुभएको छ, ब्रह्मादि गणहरू राज गर्नुभएको छ, शिवादि गणहरू राज गर्नुभएको छ। यति मात्र होइन भन्नुहुन्छ। आकाशमण्डलमा गायन्त्यस्तै तडित इवता मेघचक्रे विरेजु। आकाशमा मेघको आवाज सुनिरहेको छ, गडङ गुडुङको आवाज सुनाइ पर्छ, बिजुली चम्किरहेको छ। आनन्द ज्यादै भएपछि त्यो आनन्द स्वरूप भगवान परमात्मालाई स्वागत गर्नका लागि सारा प्रकृति जो परमात्माले सृष्टि गरिबक्सेका प्राणीहरू छन्, जीवहरू छन्, देवताहरू छन्, ब्रह्मादि गणहरू हुनुहुन्छ, विद्वान महामनीषी जनहरू छन्, सबैले भगवान राधा सहित जुगल सरकार प्रभुको दिव्यमय गुणको गान गर्नुभएको छ। त्यस्तै त्यो गान यस्तो खालको छ, गायन त्यस्तै तडित इवता मेघ चक्रे विरेजु, घुङ्गुराली अलकावली दिव्यमय श्रृङ्गार गरिनुभएका हृदय आकाशमा बाहिरको वृत्तिहरूलाई विस्मृति गरेर एकाकार भगवानको माङ्गल्यमय स्वरूपलाई बाहिरी र भित्री रूपमा दर्शन गरिरहनुभएका मुमुक्षु महामुनि जनहरू सबै भक्तिको पराकाष्ठ अवस्थामा प्रवेश गर्नुभएको छ र सबैले गान गरिरहनु भएको छ एकै स्वरमा सबैले गान गरिरहेका छन्। किन? जय होस्, जय होस्, जय होस्, जय होस् भनेर जयको उद्घोष सुनिन्छ, कलरव, मोरहरू नृत्य गरेको आवाज सुनिन्छ। यसैले सबैले गान गर्दछन्, जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन धाम, जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन धाम।
पावन राधे तेरो नाम, पावन श्री वृन्दावन धाम। जय जय राधे जय जय श्याम, जय जय श्री वृन्दावन धाम। रसिक रसिलो छैल छबिलो, ज्ञान गर्भिलो श्री कृष्ण। अति रस मोहिनी रास विदारिणी, आनन्दमयी श्री राधे। जय जय राधे जय जय श्याम। सबैले गान गरिरहेका थिए। आकाशबाट पुष्प वृष्टि भइरहेको छ। सारै दिशाहरूबाट आफ्ना आफ्ना दिव्यमय विमानमा देवहरूको आगमन भएको छ। सबैले वृन्दावनको माङ्गल्यमय भगवानको निवृत्त निकुञ्जतर्फ मणिमाणिक्यले युक्त भएको सारा प्रकारका देवहरूको उपस्थित रहेको, पितृगणहरूको उपस्थित भएको दर्शन गरिरहनु भएको छ। किन नहोस्, जहाँ आनन्द घन परमात्मा शक्ति स्वरूपिणी जगज्जननी राधा रानीका साथमा सारा अङ्ग कान्तिले भरिएका भगवानको छाया मात्रले जस्तो प्रकारद्वारा वशिष्ठ महाप्रभुले प्रभु रामलाई आज्ञा भएको छ, राम सूर्यको किरण जलमा पर्छ अथवा कुनै पनि पोखरीमा पर्दछ अनि त्यो पोखरीबाट त्यो प्रतिबिम्ब हामी कहाँ आएर आँखामा लाग्छ। अनि हामीले के देख्छौँ भन्दाखेरिमा पोखरीमा घाम झुल्किएछ भन्ने देख्छौँ, तर पोखरीमा घाम झुल्केको होइन। सच हजुरहरूले पनि अनुमान गर्न सकिबक्सिन्छ। कहाँ झुल्केको हो भन्दा सूर्य अन्तै झुल्केका हुन्, पोखरीमा त्यसको छाया परेको हो र ती किरणहरू फेरि त्यहाँबाट ठोकिएर हाम्रो आँखामा आएर त्यो ज्योति पर्यो। यस्तै प्रतिबिम्ब रूप अनेक प्रकारद्वारा सबै सूर्यमय, आनन्दमय, सुखमय, कल्याणमय राधा कृष्णदेव प्रभुको प्राकश्यमय त्यो दिव्यमय लीला जसले देख्नु भएको छ ती जनहरूले माङ्गल्यमय परमात्माको स्वरूपलाई आलोकित गर्नुभयो। परमात्मालाई नै साक्षात्कार गरिबक्सेको छ। त्यो अन्त अन्त घुमेको आनन्द नभएर साक्षात् ब्रह्मानन्दम कलिमलमथनम, ब्रह्मानन्दी आनन्दमा सबै प्रवेश गरेका छन् र यहाँ दुःख कुनै पनि प्रकारको छैन। एकाकार भगवान परमात्मा राधा सहित श्रीहरि राज गर्नुभएको थियो। वनदेवीहरूले अनेक प्रकारद्वारा धूप दीप नैवेद्य आदिहरू ल्याएर भगवानलाई निवेदन गरे। आकाशमण्डलबाट देवहरूले अनेक व्यञ्जनहरू पुष्पादिहरूद्वारा भगवान परमात्मालाई वन्दन गरेका छन्। किनभने आजको समय भनेको मानुषलाई यो सौभाग्य भगवानले प्रदान गर्नुभयो। मानुष तनु देवताहरूभन्दा पनि माथिको छ। मनुष्यको जन्म प्राणी मात्रमा 84 लाख योनिमा सर्वश्रेष्ठ छ। त्यसैले यस्तो राम्रो मनुष्यको जीवन पाएर आज ती जनहरू त्यसमा पनि हृदयलाई ब्रज बनाएका, बाहिरको दुःखहरूलाई निवृत्त गरेर आनन्द घन परमात्मा बाहिर सवारी भइबक्सिँदा त्यो परमात्माको दिव्यमय आनन्द स्वरूप कल्पद्रुमका तरह प्रभुका साथमा मिलन भएका ती जनहरू कति भाग्यमानी होलान्, ती गोपहरू कति सौभाग्यशाली होलान्, ती लता पथका गुल्महरू कति धन्यशाली होलान् भनेर यो गान गर्नुभएको छ। अब वनदेवीहरूले अर्चन गर्नुभयो, पूजा गर्नुभयो।
देवताहरूले अर्चन गर्नुभयो। भगवान परमात्माका अगाडि अनेक प्रकारका सुगन्धले युक्त भएको पुष्पहरूको वृष्टि गर्नुभएको छ। एकजनाको वृष्टि होइन सज्जनहरू, त्यही भएर पर्व आयो भन्ने ठानेपछि हामीले असली पुष्प निवेदन गर्नुपर्छ। अनेक प्रकारका वनका पुष्पहरू ल्याएर, लता पताकाहरू ल्याएर हामीले स्थापना गरिएका झुलालाई सिँगार्नुपर्छ। अल्छाइ नगर्नु कहिले, किनभने यो समय बितेपछि फेरि के काम छ। यसैले भगवानको झुलन कसरी श्रृङ्गार भएको छ त भन्दाखेरिमा कन्दराभित्र कन्दरा अनेक प्रकारका लता गुल्महरूले वेष्टित भएको, कदलीका वृक्षहरूले वेष्टित भएको, कल्पवृक्षहरूद्वारा निर्माण भएको, चारैतिर परिभ्रमण गर्नेवाला, घुम्नेवाला र जताबाट जसले दर्शन गर्छ चारैतिर बराबर भगवान राधा कृष्णदेव जुगल सरकार प्रभुको दर्शन भइरहेको छ। वनदेवीहरूले दर्शन गरेर भगवानलाई स्तुति गरे। भगवान परमात्मन वास्तवमा जनहरूले परमात्माबाट कहिल्यै पनि टाढा जान सक्दैनन्। मूर्ख जनहरू आफै लुके दुःख पाउनेतिर परमात्मालाई छोडेर भाग्दछन्, तर अन्ततोगत्वा अन्तिममा परमात्मन हजुरको आशीर्वचन नपरेसम्म त्यो जीवको कहिल्यै पनि कल्याण हुँदैन। त्यसैले जनहरूले मुक्त कण्ठले गाउने गर्नुपर्छ। कसरी भन्दाखेरिमा मुक्त कण्ठबाट भगवानको सर्वदा गान गर्नुपर्दछ। र गोप सखा सखी मण्डलहरूले ल्याएका भोजनहरू परमात्माले गर्न लाग्नु भएको थियो। सबैले गान गर्न पनि लागे यसै खुसी भएर। के कस्तो खुसी आनन्दको भयो भन्दाखेरिमा सबै नाच्न लागे, नृत्य आदिहरू गर्न लागे। बोली छ मिठो अमृत जस्तो, रूप छ निलो झन्, नाच्दछौँ हामी मयूर बनी, जाँदैन काहीँ मन, हाम्रो जाँदैन काहीँ मन। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेर प्रभुमा भुलेको। भगवान परमात्माले सबैलाई यसै समयमा आशीर्वचन प्रदान गर्नुभयो। हे वनदेवी हो, हे उपस्थित हुनुभएका सम्पूर्ण देवराज इन्द्रसहित सम्पूर्ण पितृगण, देवगण, योगीगण, महामुनिजनहरू हो, तपाईहरू सौभाग्यशाली हुनुहुन्छ। सबैले आनन्दित भएर यी वनदेवीहरूले र हजुरहरू सबैले जुन वनका कन्दमूलहरू लिएर पाल्नु भएको छ, यो फलाहार गर्नुहोस्, यो भोजन गरिबक्सियोस् अनि धन्य हुनुहोस्। त्यसैले भगवानको ब्रह्म अर्पणम ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिना भनेर बताइएको छ। हाम्रा जनहरूले भोजन गर्दा, भगवानलाई भोग लगाउँदा मन्त्रहरू पढेर भोजन भगवानका लागि निवेदन गर्दछ। त्यो किन भन्दा भगवान हजुरको सम्पत्ति हजुरलाई निवेदन गरेका छौँ, हजुरले यो प्रसाद स्वीकार गरिबक्स्योस्, हामीले कुनै पनि प्रकारको अहङ्कार हामीमा पैदा नहोस्। हजुरको हो यो जगत, हजुरको हो यो जगत, हजुरले आनन्द दिए जगत आनन्दमय हुन्छ, हजुर बिनाको जगत रस बेगरको काठ जस्तै हुन्छ। बिना रसको वस्तुको कुनै महत्त्व हुँदैन। यसैले रसको उत्पत्ति यदि छैन भने त्यो रसराज स्वरूप परमात्माको शरण कसरी प्राप्त गर्न सक्दछ? यसैले जनहरूले बारम्बार भगवान परमात्मालाई निवेदन गरेका छन्। वनदेवी सहित राधा रानी भगवतीको सबैले स्तुति गरेका छन्। वनदेवीहरूले भगवानको स्तुति गर्नुभयो, लाडिलीज्यूको स्तुति गर्नुभयो भएको छ। राधा कृष्ण महम वन्दे रास रूप रसायनौ। भगवान परमात्मन सम्पूर्ण प्राणी मात्रहरूले हात जोडेर जय श्री कृष्ण जय श्री राधे भनेर मुक्त कण्ठले गाउँदछन् भने सम्पूर्ण भव भय भञ्जन भवको दुःखलाई नष्ट गरिदिइबक्सिन्छ। बडावाग्नि अग्निद्वारा सम्पूर्ण दुःखहरूलाई नष्ट गरिबक्सिन्छ। आनन्द परमानन्दको गति यहाँ प्राप्त हुँदछ। अनि कल्याण कसरी हुन्छ त भन्दा भगवानले आज्ञा भयो कल्याण जीवलाई, जीव तत्त्वलाई, अहङ्कार तत्त्वलाई परित्याग गरेर आनन्द घन सच्चिदानन्द परब्रह्मको शरण स्वीकार गर्नाले जनहरू आनन्दित हुन्छ। त्यसैले भगवान परमात्माले आज्ञा यथेष्ट सबैले यो भोजन सबै जो मेरा लागि भनेर निवेदन गरेका छौ, तपाईहरूको भाव भक्ति प्रकार छ। जसले जस्तो प्रकारको प्रसाद बनाएर नैवेद्य 56 भोग 84 व्यञ्जन गिरी गोवर्धनका लागि व्रजवासीहरूले भोग लगाउनु भयो, आनन्दमा झुम्नुभयो र इन्द्रादिको अहङ्कारलाई नष्ट गरेर भगवानले सबैलाई आनन्दको छहारी प्रदान गर्नुभयो। त्यही दिनबाट यो झुलन महोत्सव सर्वदा भइरहन्छ। यो दिव्यमय झुलन महोत्सव देखाउटी होइन सज्जनहरू, यो देख्नका लागि साधारण जस्तो देखियो होला। तपाईँको हृदयमा बसेर बारम्बार वासुदेव सर्वम परमात्मा तपाईँलाई जसरी जीवलाई झुलाइरहेको छ, त्यही परमात्मा बाहिरी रूपमा प्रकाशित रूपमा हाम्रै लागि जीव मात्रका लागि दर्शनीय भइबक्सेर जसको हृदयमा आनन्द रूप परमात्माको छटा प्रवेश गरेको छ, ती जनहरूलाई आनन्द प्रदान गर्नका हेतु भगवानको प्रकट लीला हुन्छ। यसैले यो दिव्यमय उत्सव सम्पूर्ण प्राणी मात्रका लागि मात्र होइन, जीव मात्रका लागि, सम्पूर्ण पितृहरूका लागि, देवताहरूका लागि, ब्रह्मादि गणहरूका लागि, वशिष्ठ महाप्रभु योगेन्द्रहरूका लागि यो वन्दनीय छ, शोभनीय छ। भगवानका आज्ञाले सबै उपस्थित हुनेका जनले भगवानले लगाइबक्सेको भोग प्रसाद स्वीकार गर्नुभयो र सबैको हृदयमा वर्षा ऋतुको जस्तो आनन्द बर्सिएको छ। किनभने भगवानको कृपा प्रसाद वरद हस्तले भगवानले सबैलाई कसकोही भोकै नहुनु, कसैलाई दुःख नहोस्, कसैलाई जगतको अनन्य प्रकारको दुःखले छुँदा पनि नछोस् भन्ने आशीर्वचन बक्सेको हुनाले जसले झुलनको दिव्यमय शोभाको दर्शन गर्दछ, भगवानलाई एक टुकडा भए पनि भोग लगाउँदछ, जहाँ झुलन उत्सव भइरहेको छ गएर बसेर शिर झुकाएर प्रणाम गर्दछ भने सारा प्रकारका जन्मका दुःखहरू समाप्त हुँदै जान्छ भनेर भगवानले यसरी आज्ञा भएको छ। राधा कृष्णदेव प्रभुले चारैतिरबाट उपस्थित हुनुभएका गोप गोपीहरू सहित देवगण, ब्रह्मादिगण, शिवादिगण सबैलाई बन्धन गर्नुभएको छ। सबै खुसी भएर मतमस्तक भएर गाउन लागे। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी।
राधा कृष्ण देव भगवान की जय। सबैले धुमधामसँगले भगवानका साथमा झुला झुल्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।